दर्शकवृन्दहरू, कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई नागरिकता कृत्यमा प्रहरीले पक्राउ गरिए लगत्तै अहिले भने उक्त समाचारले दिनदिनै तहल्का मचाइरहेका छन्। त्यही क्रममा प्राइम टेलिभिजनका सञ्चालक पत्रकार ऋषि धमलाले नेपालको मिडियामाथि अहिलेको सरकार र गृहमन्त्रीले धरपकड गरेको र नेपालको मिडियामाथि प्रतिशोध साधेर पक्राउ गरिएको छ र मिडियामाथि भएको आक्रमण त्यो भने अब हामीले सह्य हुँदैन र त्यसको लागि हामी जस्तोसुकै मूल्य चुकाउन पनि तयार छौँ भन्दै पत्रकार ऋषि धमलाले बताएका थिए।
कसैले उजुरी दियो भन्दैमा उहाँलाई नसोधिकन, उहाँसँग साँच्चीकै छलफलै नगरिकन जुन किसिमको गिरफ्तारी गरियो त्यो गलत भयो नि। र आज हामी समरीमा तपाईँलाई म के भन्न चाहन्छु भन्दाखेरि नागरिकताको बारेमा छानबिन गर्ने अधिकार छ। कैलाश सिरोहियाको नागरिकता, मेरो नागरिकता, सबैको नागरिकता छानबिन गरौँ। यदि गलत छ भने कारवाही गरौँ, प्रक्रिया पुर्याएर कारवाही गरौँ। तर यसरी प्रतिशोध छानेर बन्यतपूर्व नेपाली मिडिया इन्डस्ट्रीमाथि जुन किसिमको आक्रमण भएको छ त्यो हामीलाई सही हुँदैन। त्यसको लागि हामी जस्तो सुकै मूल्य चुकाउन तयार छौँ।
त्यही क्रममा पत्रकार ऋषि धमलाकै कार्यक्रम जनता जान्न चाहन्छ कार्यक्रममा राप्रपाको प्रवक्ता समेत रहेका राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले पत्रकार ऋषि धमलालाई यसरी मज्जाले भनेका थिए।
तपाईँको इन्टरभ्यू पनि सुनेको थिएँ मैले त्यहाँ, लोकतन्त्र मासियो भन्थे। लोकतन्त्र भने कैलाश सिरोहिया हो, प्रजातन्त्र मासियो भन्छन्। प्रजातन्त्र भने त्यो कान्तिपुरको एउटा सानो प्याउस हो, एउटा टेलिभिजनको कार्यक्रम प्रमुख को हो र यार, एउटा सामान्य व्यापारी हो होइन र? विनोद चौधरी जस्तो अरबपति पनि होइन। तर मैले माने है, कैलाश सिरोहियाले चाहिँ कतिजना मान्छेलाई पालेर राखेको रहेछ यो देशमा, मिडिया कति शक्तिशाली रहेछ त्यो दिन थाहा भयो मलाई। बिचरा सांसदहरू गुटुङटुङ कुटेर कार्यालय गएको छ, तपाईँ जस्ता पत्रकारहरू पनि कुदेर गएको छ, कहाँ रिपोर्ट निकालेको छ, कहाँ लाइन विदेशी निकाले हुँदा हुँदा अमेरिकन एम्बेसीले सम्म निकाले क्या। भनेपछि मैले चाहिँ माने लोकतन्त्र भने तपाईँहरू पहिला मलाई सोध्नुहुन्थ्यो क्या यहाँनिर बसेर, लोकतन्त्रका लागि हामी लड्यौँ, गणतन्त्रका लागि लड्यौँ भन्नुहुन्थ्यो। यो ऋषि धमलाले किन बोल्नुभयो होला सोच्थेँ, बल्ल थाहा भयो लोकतन्त्र गणतन्त्र भने लुटिखानालाई रहेछ। अदालतले पक्राउ पुर्जी जारी गरेको कुरामा के को रोइलो भने उहाँ निर्दोष भए त अदालतबाट छुटिहाल्नुहुन्छ नि, फेरि उहाँले समाचार लेख्यो भनेर पक्राउ गरे हो र उहाँको नागरिकताको केसमा पक्राउ गरे हो।
दर्शकवृन्दहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता समेत रहेका ज्ञानेन्द्र शाहीले पत्रकार ऋषि धमलालाई उनकै अगाडि यसरी भनिरहँदा पत्रकार ऋषि धमला भने चुपचाप बसिरहेको थिए। के साँच्चै ज्ञानेन्द्र शाहीले भने झैँ कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाले ऋषि धमला जस्तो केही पत्रकारले पालेकै छ त? के नेपाली काङ्ग्रेसको नेताहरूलाई कैलाश सिरोहियाले पालेकै हो त? दर्शकवृन्दहरू, यो विषयमा तपाईँको आफ्नो धारणा के छ? तपाईँको आफ्नो विचार पनि कमेन्ट बक्स मार्फत राखिदिनु होला।